ल कताबाट जाने हो यार बाटो? दर्शकवृन्द, अहिले हामी यो नाराघाट बजारको पुलचोकबाट बुटोलतर्फ लाग्न लागिरहेका छौँ र अब बर्सातको समय भइरहेको छ अहिले र खोला नाला नि बढिरहेको छ र यो बुटोलको बाटोमा कहाँ कहाँ कस्तो छ त बाटो हैन, कतिको अवरुद्ध भइरहेको छ ठाउँ ठाउँमा बाटो, कतिको असहज भइरहेछ, त्यो कुरा चाहिँ हामीले देख्नेछौँ र भिडियो हेर्दै गर्नुहोला। र हामी सकभर बुटोलसम्मै पुग्ने कोसिस चाहिँ गर्छौँ। यो गैँडाकोटको पुलिस चौकीमा आइपुगिसक्यौँ र यहाँबाट चाहिँ बाटो अहिले राम्रो गरेको रहेछ, वान साइड बाटो र राइट साइडको चाहिँ अब पिच गर्ने काम हुन लागिरहेको रहेछ, भएको त छैन, अब गर्ने अवस्थामा रहेछ। यो काङ्ग्रेस चोक कटेर अगाडि अब थुम्सीतिर बढिरहेका छौँ। जे होस् यो साइडमा राम्रोसँग पिच गरिसकेकै रहेछ। यहाँनिर डाइभर्सन रहेछ यो जयश्री पुलनिर। माथि चाहिँ माथिल्लो बाटोबाट हिँड्न चाहिँ रोकिएको रहेछ पिच बाटोबाट, र साइड बाटोबाट हिँडिरहेका छौँ अहिले हामी। थुम्सी भन्ने ठाउँमा आइपुगिसक्यौँ र यहाँनिर नि बाटो यो पिच अवस्थामा रहेछ र देब्रेतिर चाहिँ ग्राभलै छ, समाइराखेको अवस्था देखेका छौँ हामीले। यो भेडाबाडी आउनुभन्दा अगाडिको जङ्गलमा पनि अब वान वे मात्र पिच रहेको छ। भेडाबारीबाट हर्कपुर र हर्कपुरपछि यो बेल्डिया भन्ने ठाउँ चाहिँ आइपुग्यौँ र पुल त केही भएको चाहिँ रहेनछ, पुरानै पुल रहेछ। जस बाटोको लेभल चाहिँ नयाँ बाटोको लेभल चाहिँ निकै माथि रहेछ र यहाँनिर तसर्थ हामी अलि तल झर्नुपर्ने रहेछ। र यतातिर अब पुल निर्माण चाहिँ भइरहेको छ, नयाँ पुल। यो चाहिँ पुरानो पुल रह्यो हामी हिँडिरहेको। रजर बजार कटेपछि यहाँनिर एउटा फलामे पुल थियो पुरानो, र त्यो पुलबाट चाहिँ अहिले गाडी हिँड्न रोकिएको रहेछ। सिजीको साइडमा हामी हिँडिरहेका छौँ। र यहाँनिर जे होस् पहिला निकै नै ग्राभलै थियो बाटोहरू, पुरानो बाटो भत्काइएको थियो, अहिले चाहिँ वान साइडै भए पनि राम्रो गरेको रहेछ। काउसदी कटेर नि डन्डा अब पुग्न लागिरहेका छौँ। यहाँ बाटोमा यता पुल निर्माण चाहिँ भइरहेको रहेछ। यहाँनिर चाहिँ अलिकति बाटो खाचाखुचु परेर रहेछ पुलको छेउछेउमा। चोरमारा पुग्नुभन्दा अगाडि यो जुन यो टर्निङ छ, यो टर्निङ साइडतिर नि बाटो बनिसकेको रहेछ वान साइड। र यो चोरमाराको बजार नजिक चाहिँ अलि बाटो राम्रोसँग बनेको रहेनछ।
आमा यार डेन्जर।
र अहिलेसम्म अप्ठ्यारो बाटो चाहिँ थिएन र यहाँनिर आइपुगेर चाहिँ हामीलाई अप्ठ्यारो बाटो चाहिँ देख्यौँ। यसरी छ। अब अझ अहिले त पानी परेको अवस्था पनि छैन, तर पनि यस्तो बाटो हेर्नु त लाचक लाचक अलिक घिन लाग्दै रहेछ। र यो नयाँ पुल चाहिँ बनिरहेको अवस्था छ फलामे पुलको देब्रेतिर। यो ठुल्ठुलो हेभी गाडीहरूलाई चाहिँ अलिक पालै पालो क्रस गर्न लगाएको रहेछ। यो चोरमारा बजार कटेपछि पनि अलि अप्ठ्यारो रहेछ है बाटो, अलि हिलै हिलो चाहिँ रहेको छ। ओ यताबाट जाऊँ। ठुलो हेभी गाडीहरू तलबाटै अगाडि बढिरहेको छ। एकछिन चाहिँ निकै अत्यायो नै। यो अरुण खोला नजिक आइपुगिसक्यो र यहाँनिर नि अब यो पुलकै नजिक बाटो नबनेको अवस्था रहेछ। धुलो उडिरहने, पानी परी हिलो भइरहने यस्तै अवस्था रहेछ। नयाँ पुलको चाहिँ अब पिलर मात्र राखिएको छ, अब अरू माथिको स्ल्याबहरू राख्न बाँकी नै छ। समय निकै लाग्ने जस्तो चाहिँ देखिएको छ। यो अरुण खोला बजार है, अब एकदम हिलो हिलो नै छ, जस्तो चोरमारामा थियो त्यस्तै नै देखिएको छ यहाँनिर। अब चाहिँ पिच सुरु भयो फेरि। ल हेर्नु त, अब यसरी पालो कुरेर बसिरहेको छ। यस्तै हो नेपालको काम, अब छिटो छरितो नहुने। तसर्थ यहाँ अब जनताले चाहिँ एकदम शास्ति भोग्नु परेको छ।
बन्द गरिदियो।
अब मेन जाम भनेको अब यहीँ नै रहेछ, यो दुम्कीबास साइडमा। नत्र भने हामी अब त्यत्रो लामो बाटो आयौँ, अरुण खोलाको पुल वारिपारी र चोरमाराको पुल वारिपारी चाहिँ अलि अप्ठ्यारो रहेछ।
के हो नि यहाँ?
सुन्नु न, यताबाट त पारी जाँदैन है, जान्छ। ल हेर्नु त, अब यो हङ्सी सिमेन्टको साइडबाट नि अब गाडी हिँडिरहेको छ न त। ल हेर्नु त, अब मोटरसाइकल पास गर्न नि गाह्रो गाह्रै छ है। ल कताबाट जाने हो यार बाटो? यसरी ओहोरो दोहोरै जाम चाहिँ रहेको छ,
कोही तिमीले तिम्रो घर
यता र उता घुमाएको घुमाइ गरेर हिँड्न चाहिँ परिरहेको छ। अब यही जाम कट्न नि 12 घन्टा लाग्यो भन्ने चाहिँ सुनेका थियौँ, नभन्दै त्यस्तै अवस्था रहेछ अहिले। ल हेर्नु त, गाडीहरू न आउन सकेछ न जान सकिरहेको छ। गाडीहरू पनि जता पाइ त्यतै साइड लगाएर राखिरहेको देखेका छौँ, जसले गर्दाखेरि मोटरसाइकल पनि हिँडाउन गाह्रो भएछ।
बन्द।
दुम्किबासको यो फलामे पुलको नजिक आइसकेका छौँ र के भएको रहेछ त अवस्था भन्ने कुरा हामीले देख्दैछौँ है। ल पुलै भाँचिएको अवस्था रहेछ। तसर्थ गाडीको जाम यहाँ भएको रहेछ, पुलबाट जान मिल्ने अवस्था रहेनछ। तसर्थ गाडीहरू चाहिँ अब खोला क्रस गरेर गइरहेको रहेछ। र नयाँ पुल चाहिँ अब बनेकै छैन। र यस्तो नराम्रोसँग ल हेर्नु त, यो फलामे पुल यस्तोसँग चाहिँ भाँचिएको रहेछ। तर पनि यस्तो बाटोमा पनि मोटरसाइकलहरू चाहिँ ल्याइरहेको छ। अब नयाँ पुल अब बनिभएको भए सजिलै हुने थियो, तर बन्न सकेको छैन। अब चलाउन सक्ने अवस्था रहन्छ अहिले नयाँ पुल। र यो भत्किएको पुलको अवस्था चाहिँ यस्तो, मोटरसाइकल ल्याए पनि चिप्लिला भन्ने डर, मान्छे हिँड्नै गाह्रो रहेछ। ल हेर्नु, साइकल पनि कति अप्ठ्यारो भइरहेछ यहाँ धकाल्नलाई। ल हेर्नु त, नपक्नै मैले पनि धकाली, अत्तेरी आफै मान्छे चिप्लिँदो रहेछ यत्र। ओ ए तेरी, ल हेर्नु त यति गाह्रो, तेरी। ल यस्तो कड्याक्कै भाँचे रहेछ त नि, आमामा थेत्तेरी। नयाँ पुल चाहिँ यहाँ बनिरहेको छ। ल हेर्नु है त, अब कतिखेर सञ्चालनमा गर्छ बल्ल चाहिँ अलि सजिलो हुनेछ हो।
5-7 दिनमा चालु हुन्छ। भनाइ त्यही छ के अरे।
ए यो आफै भत्किएको है दाइ हो?
गाडी चढ्दाखेरि भाँचिएको, हाइड्रो पावरको मिसिन लिएर आउँदाखेरि भाँचिएको।
ए अँ हेत्तेरी है, यस्तो नि। अब चाँडै नै सुरु हुने भएछ।
अब यो बाह्र
ए चाँडै बन्ने अवस्थामा रहेछ र बन्न पनि समय लाग्छ कि अब यो वर्षाको कारणले गर्दाखेरि अलि अब कामको गति अलि ढिलाइ हुनसक्छ। अब वर्षा भइरहेको छ हल्का फुल्का, तसर्थ गाडीहरू अब यो खोलाबाट क्रस गर्न नि अलिक गाह्रो चाहिँ भइरहेको रहेछ। अलिकति माथिसम्म चाहिँ जान्छौँ र हामीले यो चाहिँ भाँचिएको पुल चाहिँ क्रस गऱ्यौँ र डाइभर्सन बाटो चाहिँ यता रहेछ, यो बाटो चाहिँ आउने बाटो रहेछ है। ए दुम्कीबास बजार चाहिँ त्यहाँ माथि रहेको छ।
पिङ्गी पुल।
र अब हामी अब खोलाबाट क्रस गरेर फेरि यही साइडमा चाहिँ आउँछौँ हामी। र अहिले हामी मोटरसाइकल ल्याउन नै डर लाग्यो है यो भाँचेको पुलबाट, दुम्कीबासबाट हामी फर्किरहेका छौँ। र यो चाहिँ बन्दै गरिरहेको पुल, अब यसरी साइडको यो रेलिङै भनौँ, यता अगाडि चाहिँ बनाएको छ, अलिक पर पर चाहिँ बनाएको रहेनछ। पुल चाहिँ भत्किएको हेरेर हामी फर्किँदैछौँ। र यो गाडीहरू चाहिँ कताबाट क्रस गर्दो रहेछ त, यो कुन खोलाबाट कुन ठाउँबाट भनेर चाहिँ हामी अब त्यहीँ जान लागिरहेका छौँ। यहाँ चाहिँ यो हङ्सी सिमेन्ट जाने बाटो रहेछ यो, र यतैबाट चाहिँ लाग्नु पर्दो रहेछ। र गाडीहरू सबै अब यही बाटो चाहिँ आउने जाने गरिरहेको रहेछ। 5-6 महिना भइसकेको रहेछ अब यो पुल भत्केको। त्यो समयदेखि नै केही गाह्रै भइरहेको रहेछ भनौँ। अब पहिला त पानी थिएन होला र अहिले चाहिँ अब वर्षा अब सुरुवात हुन लाग्यो, पानी परिरहेको अवस्थाले गर्दाखेरि अलि गाह्रै भएको रहेछ खोला बढेको अवस्थामा। र यो खोला क्रस गर्नको लागि चाहिँ बाटो चाहिँ अलि टाढै रहेछ। दुम्कीबासको जुन चाहिँ पुल भत्किएको छ र त्यो पुलको तल बग्ने खोला चाहिँ यही नै हो। र यही खोला क्रस गर्नको लागि चाहिँ हामी यो मेन रोड त्यो हङ्सी सिमेन्टको गेटबाट कोल्टाडी भन्ने ठाउँसम्म चाहिँ आउनु पर्दो रहेछ। र कोल्टाडी भन्ने ठाउँ चाहिँ 14 किलोमिटर रहेछ। र 14 किलोमिटर आएपछि चाहिँ यहाँ पुल भेटिँदो रहेछ। र यो गाडीहरू पनि देखिरहेका छौँ यो दुम्कीबासबाट आइरहेको। र निकै लामो चाहिँ बाटो आउनु पर्दो रहेछ है अब यही खोला क्रस गर्नको लागि पनि। र अन्य ठाउँ चाहिँ कतै रहेनछ। र त्यहाँबाट आउँदाखेरि लाग्दो रहेछ झन्डै 20-25 मिनट त बाटोबाट। र यहाँबाट चाहिँ अब दुम्कीबास चाहिँ अब अलि सम्मसम्म नै छ जस्तो चाहिँ लागेको छ। र यही बाटो चाहिँ हामी अब लाग्नेछौँ, दुम्कीबासतिर नै अगाडि बढ्नेछौँ। अब दुम्कीबास गएर फेरि त्यही भाँचिएको पुलबाट क्रस गरेर फेरि नारायणगढतिर लाग्नेछौँ। र हामीले हजुरहरूलाई देखायौँ है बाटो र कहाँबाट चाहिँ हामी क्रस हुनुपर्दो रहेछ भन्ने कुरा हामी आफैले पनि थाहा पायौँ, हजुरहरूले पनि थाहा पाउनुभयो। चाँडै हुन्छ भनेर हामी यो बाटो आयौँ। बाटो त पिचै रहेछ, तर त्यही त हो नि, अब सबै हिँड्ने बाटो यही, सबै गाडीहरू हिँड्ने बाटो यही भएपछि अब जाम हुने नै भयो।
मैले बनाएँ यहाँ बनाउँछु।
दुम्कीबास चाहिँ आइपुग्यौँ। हङ्सी सिमेन्टको गेटबाट कोल्टाडी पुग्न चाहिँ अलि टाढै रहेछ, 14 किलोमिटर रहेछ भने। र यताको बाटो चाहिँ कोल्टाडीबाट दुम्कीबास यता आइपुग्न चाहिँ जम्मा 10 किलोमिटर जति रहेछ, 10-11। र दर्शकबिन, र हामीले देखाइहाल्यौँ, हामीले अब उता जाने अवस्थै रहेनछ अहिले दाउन्ने। हामी अब फर्किँदैछौँ र हामी अब फर्किँदैछौँ। र यो बाटो हिँड्नुभन्दा एकदम नहिँड्ने बेस रहेछ। बरु हामी उता गण्डकी कोरिडोरको बाटो जाँदाखेरि चाहिँ एकदम सजिलो हुने रहेछ हामीलाई। हामीले आजको भिडियो अब यही नै समाप्त गर्दैछौँ। अब हामीले फेरि पुल देख्दैछौँ र त्यहीँबाट क्रस गरेर पारी जान्छौँ र त्यसपछि नारायणगढतिर लाग्छौँ। मार्दे।